यो होला नारा यो च्यानल त होस् सम्झना, I love you.
ल। केराको पातले भुइँ छुन्छ, लौ लौ मै च्याङ लौ हुन्छ। ओहो। गाइज, हलेसी दर्शन गरिसकियो। Hi everyone, welcome back to my channel. आज चाहिँ हामी हलेसी जानु लागेको। सो हामी चाहिँ बिहानै उठेर रेडी भएको अनि अहिले चाहिँ कति 7 बज्न आँट्यो। रेडी हुँदैछौँ सबैजना फ्यामिली।
होइन, म छेउमा बस्छु। शैली लाग्छ।
लम्बै छिर्दिनु। ल अब लाग्यो है।
पछाडि लामो।
अब हामी चाहिँ जानुलाई रेडी भएको साथीहरू। टोइलेट आउला जस्तो भयो मलाई चाहिँ। हिँड्ने बेला टोइलेट आउँछ।
के भन्छ ए के भन्छ?
लगनको बेला हगन।
हगन। त्यही हुन्छ। हामी चाहिँ अल फ्यामिली जानु आँटेको गाइजहरू, अल फ्यामिली फर्स्ट टाइम।
अब चाहिँ हामी घरबाट हिँड्नु आँटेको। बुवा दाजु खोइ हेलो भन्नुहोस् न। यता फुपू आमा। यहाँ भरे भिडियो पठाइदिनु पऱ्यो होइन।
टिकटकको मामाहरूसँग हिँडेको छैन।
अब हामी लागेको।
त्यो नखोल्नु ल, पछाडिको त्यो भाँचिन्छ।
ए हामीलाई मोबाइल चोर लाउने भनेर भन्यो उसको साथी मेबी एकदम समाङ्ग फन एक्लै रिङ्टी।
साथीहरू, अहिले चाहिँ हामी बाटोमा छौँ, खाजा खानु रोकिएको। हाम्रो आमालाई चाहिँ अलिअलि गाडीले मात्ला मात्ला जस्तो भएर हामी चाहिँ यहाँ बसिरहेको छौँ। ओहो, जिब्रै डढ्यो यार। चिया खाएको।
अझै तातो पानी माग्नुपर्छ ल।
रेकर्ड नै भएको रहेन।
पैसा होइन, मासु चाहिँ मासु फ्रिजमा राख।
अब हामी यहाँदेखि फेरि लागेको।
अब सुजन तान्दैछस्?
तान्नुहुन्छ, तान्नु न।
तान्नुपर्छ होला, यत्रो पनि होइन कसले।
तान्नु तान्नु फुपू तान्नु, एकचोटि यता हेरेर तान्नु त। फुपू is rock है। ओहो, अझै फेरि यत्तिको फुपू चाहिँ हुनु पर्यो है।
यो होला नारा यो च्यानल त होस् सम्झना, I love you.
ल फेरि म।
म चाहिँ केराबारीको भाइरल भाइ है। हाम्रो चाहिँ यहाँ केराबारीको टिमहरू आउनु भएको छ।
केराबारीको टिमहरू आउनु भएको छ।
गरिदिनु होला, सबलाई गरिदिनु होला। म चाहिँ केराबारीको भाइरल भाइ हो। सबले भिडियो नखोलेर डबल ट्याप ट्याप, सम्झनाको भिडियो नखोलेर डबल ट्याप ट्याप हान्न न। उदयपुर पछाडि।
मेरो हालत चाहिँ बेहालत छ गाइजहरू, के गर्नु, यस्तै रहेछ जिन्दगी।
भाइरल ओ भाइरल।
मलाई चाहिँ कस्तो गर्मी भएको जस्तै भयो।
तपाईँकै गाउँतिर हो क्या?
हाम्रो
हाम्रै गाउँको भाइरल भाइ भाइ।
जहिले तैँले।
गाइज, हामी चाहिँ घुर्मी पुगिसक्यौँ। अब घुर्मीमा हामी खाना खान्छौँ। तर अफरोड यस्तो अफरोड, आमामामामामा, पुरै नगरौँ। धुलो धुलो हेर्नु न धुलो। म चाहिँ लास्ट, हामी चाहिँ लास्टमा बसिरहेको छौँ। सुजन, बुवा, म।
डेट।
झर्ने अचार भयो यार, बुढाको अचार झर्ने भयो। लास्टै बाटो चाहिँ खत्तम रहेछ है। अब हामी निस्किएको।
स्थिति नाजुक छ है।
ए हुन्छ नि फेरि।
हाम्रो गाडी त नि पुरानो भएछ त। गाइस, हामी चाहिँ घुर्मीमा आएर अहिले खाना खाँदैछौँ, भेज खाना, किनकि अब मिट खायो भने चाहिँ भोलि मन्दिर जानु मिल्दैन अरे नि त, त्यही भएर हामीले चाहिँ भेज खाना खाएको। दाल भात। गाइस, अब हामी यहाँबाट हिँड्नु आँटेको घुर्मीदेखि अझै 3 आवर्स अनि मात्र पुगिन्छ अरे।
मर्ने बेला भइसक्यो।
हलेसी डेड हुनु आँटिसक्यो यहाँ मान्छेहरू। खाने हो चल्ने हो बस।
खाने हो चल्ने हो।
त्यस्तो हो।
मिसिएको। अन्त कहाँ
सुनकोशी ब्रिज गाइस।
कोची भनेको कहाँ छ?
गाइस, हामी चाहिँ फाइनली हलेसी आइसक्यौँ। अनि हामी चाहिँ अब यहाँ बस्नुको लागि घरहरू हेर्दै ए रुम हेर्दैछौँ। दाजुहरू चाहिँ उता जानुभएको छ। हामी चाहिँ यहीँबाट आएको। हलेसी चाहिँ सायद यता पर पर्छ अरे हलेसी। अब मेबी हामी चाहिँ यहीँ बस्छौँ होला। कस्तो राम्रो रहेछ। मेरो ज्याकेटको स्थिति चाहिँ यस्तो छ है। भ्लगिङ हुँदैछ। राम्रो रहेछ। यहाँ माथि चाहिँ के हो? यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदम दामी होइन, सफा शान्त वातावरण पाउन सक्नुहुन्छ तपाईँहरू। यता चाहिँ खाल्टो हो कि सेम एउटै हो?
उता अर्कै होला।
के अरे जाम
होइन, एउटै रहेछ, जाम्बल रेस्टुरेन्ट। उता पनि एउटै रहेछ।
जाम्बल हो, जाम्बला। यहाँ चाहिँ नाइस इन्भाइरोमेन्ट बस्नलाई।
जाम्बला जाम्बला। बस्नलाई।
पहाड कस्तो राम्रो है।
ला हाई गरेको ब्याकग्राउन्ड कस्तो होला।
बिहान चाहिँ जाडो हुन्छ होला।
अहिलेसम्म दिएको ठिकै छ है।
हामी 7:30 हिँडेको 10 आवर्स हो हामी कति 10 आवर्समा आइपुगेको होला।
होला। मिनिमम।
10 आवर्सको ट्राभल पछि चाहिँ हामी यहाँ फाइनली आइपुग्यौँ। तर बाटो चाहिँ यति नराम्रो थियो, तर पनि हामी मजाले नै आयौँ। यहीँ बस्ने हो हामी। हामी चाहिँ फाइनली रुममा आइसक्यौँ। हाम्रो रुम चाहिँ यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। आया थकित। Oh my God, oh my God. हाम्रो रुम चाहिँ यहाँ छ। हाम्रो बहिनी उता छिन्। अनि यहाँको भ्यू चाहिँ यस्तो छ है, यहाँबाट देखिने भ्यू। वाउ।
ए ल।
हुन्छ। अनि हाम्रो बुवाहरू दाजुहरू चाहिँ यता हुनुहुन्छ। यो चाहिँ अलिक मधुरो रहेछ यो कोठा चाहिँ। ठिक। अनि यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ साथीहरू, यस्तो राम्रो भ्यू देखिन्छ। Look at this view. म चाहिँ यहाँ छु। गाइज, हामी चाहिँ अहिले अब हलेसी मन्दिर यहाँ नजिकै रहेछ, आरती हेर्न जान मिल्छ भन्नुभयो, त्यही भएर हामी चाहिँ आरती हेर्नु आउटिङ जाँदैछौँ।
8, 7, 8 जना खाइने हौ। हानेको हानेकै भाउजूले चाहिँ अनि आफ्नो परिवार सन्तान धेरै भएको छ।
भन्छु भनेको भनेकै हो आमा।
म चाहिँ त्यस्तै लाग्छ। धेरै यहाँ त हामी 5 जना
हलेसी बजार चाहिँ यता रहेछ, हामी बसेको ल ल यिनीहरूको रिसोर्ट चाहिँ यहाँ हो, हामी चाहिँ यता बसेको छौँ।
6 जना आएको छौँ। तल घरमा कतिजना कपडा दोकानै लाग्छ।
गाइज म चाहिँ डग लभर हो, त्यही भएर यहाँ चाहिँ कति धेरै क्या डगिजहरू रहेछ होइन। बुढाबुढी चाहिँ यहाँ त हिँड्दैछ, मेरो त छैन जोडी, के गर्ने। सम्झिरहेको छु मेरो बुढालाई मनदेखि, धेरै धेरै मिस गरिरहेको छु।
एकदम राम्रो छ।
कस्तो राम्रो हो फेरि यो चाहिँ कति रुपियाँ?
यो 100 लानु न।
आमा कति महँगो।
110 त त्यो ल यति मिठो छ त्यो हेर्न त्यस्तो छ।
आमा सुन्तला भन्ने चिज मिठै त हुन्छ न, मिठो हुँदा त कहाँ
हो हो हो, अलिक लाउनु पर्छ होला बहिनी।
कस्तो क्युट क्या, क्युट क्युट।
ए ठ्याक्कै रहेछ ल।
हामी चाहिँ आरती हेर्नु नजाने डिसाइड गऱ्यौँ हामीले, किनभने मम्मीले दिनु भएन क्या, एकैचोटि भोलि बिहान दर्शन गरेर मात्रै जाऊँ भन्नुभयो, त्यही भएर। सो हामी चाहिँ यहाँ सुन्तला किनेर फर्किने साथीहरू।
लानु नि, लानु लानु, एकदम राम्रो हुन्छ नि त।
दामी छ सुन्तला चाहिँ।
डोम्बसम्म आउँदा चाहिन्छ।
OMG अब
ल आयो यिनीहरू पछ्यायो, हेर्नु न के दिन्छ कि भनेर।
सुजन देऊ अब।
ल खाँदो पो रहेछ।
हामी बसेको रिसोर्टदेखि चाहिँ देखेको भ्यू चाहिँ यो है। बस्नु बस्नु बस्नु। हाम्रो आजको डे चाहिँ यसरी नै एन्ड भयो। सो हामीहरू चाहिँ अब डिनर सिनर गरेर सुत्न रेडी भएको, मम्मीहरू सुतिसक्नुभयो, अब हामी चाहिँ सुत्न बाँकी। आजको दिन यस्तै रह्यो। हामी भोलि बिहानै उठेर चाहिँ मन्दिर जानेछौँ। So good night. चाहिँ रुमदेखि निस्किसकेको, अब चाहिँ उता गएर लाइन लाग्नुपर्छ भन्ने कुरा सुनिरहेछौँ हामीले। Let's see, हेरौँ के हुन्छ।
एउटा मात्रै घर ए त्यसो भने मात्रै किन्ने।
कहीँ गाइस हामी चाहिँ अब भित्र एन्ट्री गर्नु आँटेको, कताबाट जाने हो?
मूल यता अनि भरे यता
हो
भित्र बाल्नु केरा लिने फल्नु चढाउनुहुन्छ होला। केराहरू हुँदैन, यस्तो त लिनु नि त भित्रै बाल्नलाई।
होइन, लिइसकेको।
मूलै हो यता होला।
होइन, सबै यतै छिरिरहेको छ, यतै होला।
मूल त यतै हो।
हामी चाहिँ लाग्यौँ।
साह्रो भन्नु है।
तर
तिनचोटिमा फुटाउनु पर्छ अरे।
हुन्छ, चर्क्यो भने भइहाल्यो नि, फुटेकै त हो। गाइज, हलेसी दर्शन गरिसकियो। दर्शन गरिसक्यौँ, फोटोसोटो खिचेर पनि यहाँभित्र चाहिँ फोटो खिच्न पाइँदैन रहेछ। अनि हामी फोटोहरू, हामी चाहिँ यहीँ माथि नै फोटो खिच्यौँ। अब हामी फर्केको। यहाँ चाहिँ टिका लाउने कार्य हुँदैछ। ए, पुग्छ होला। कतिजनालाई लगिदिने? यहाँ पनि छ, यहाँ पनि छ, यता पनि छ, यहाँ पनि छ, यता पनि छ। यो बी एउटा चाहिँ लैजाउँ, यो चाहिँ लैजाउँ न, परमाइजूहरूलाई दिने होला नि तपाईँ, म दिन्छु। अब दर्शन गरियो, फोटोसोटो खिच्यो, भिडियो बनाइयो। पुग्छ आमा, त्यहाँ सबै छ। बुवाकोमा पनि छ, मेरोमा पनि छ, उता हाम्रोमा नि पुग्छ, यता नि पुग्छ। अरू छैन साथीहरू, त्यहाँभित्र चाहिँ फोटोहरू खिच्न नदिँदो रहेछ। अनि हामीले बाहिरैबाट फोटो खिच्यौँ।
अन्त यो ठाउँभित्र छिरेको।
बुवाले चाहिँ सबै हलेसीको फोटो घरमा लाँदै हुनुहुन्छ है। ल, धान नाच्यौँ अरे गुम्बामा चाहिँ कसरी?
हुन्छ भन्दा हुन्छ भन्यो।
गाइज, हामी चाहिँ मन्दिर गएर आइसकेको। अब चाहिँ हामी चाहिँ घर जाने प्रिपेरेसन हुँदैछ। सो हामी सबै सामान प्याकिङ गरेर ब्याक टु होम। यहाँ चाहिँ केराको पातले चाहिँ प्रिपेरेसन हुँदैछ है, प्र्याक्टिस हुँदैछ, प्र्याक्टिस।
केराको पात।
लु, केराको पातले भुइँ चुन्छ, लौ लौ मैच्याङ लौ हुन्छ। केराको पातले भुइँ चुन्छ, लौ लौ मैच्याङ लौ हुन्छ। लु, केराको पातले भुइँ चुन्छ, लौ लौ मैच्याङ लौ हुन्छ। केराको। गाइजहरू, हामी चाहिँ अब यहाँबाट निस्केको। अब हामी डाइरेक्ट ब्याक टु होम।